राष्ट्र निर्माता पृथ्वीनारायण शाहमाथि आक्रमण गर्नेहरू क्यापुचिन पादरी र आन्तरिक अहिलेका क्यापुचिन पादरीका चेला आन्तरिक फिरङ्गीहरू। किनभने राष्ट्र निर्माणको विषयमा बहस हुँदैन। बिस्मार्कले गरेको जर्मन एकीकरणको विषयमा मार्क्सले बहस गर्नु भएन, त्यसलाई सम्मान गर्नुभयो। जारले गरेको रुस एकीकरणको तपाईँको चाहिँ विषयमा के भन्दा चाहिँ तपाईँको लेनिन स्टालिनहरूले चाहिँ तपाईँको चाहिँ बहस गरेनन्। दोस्रो विश्वयुद्धमा त स्टालिनले जारका शालिग देखाउँदै राष्ट्र रक्षाको आह्वान गरे। तपाईँको चाहिँ अमेरिकामा जर्ज वासिङटनले एकीकरण गरे, जर्ज वासिङटनको विषयमा प्रश्न उठाउनेहरूलाई फाँसी दिइन्छ। तर यहाँ राष्ट्र निर्मातामाथि आक्रमण गरिएको छ क्यापुचिन पादरीकै शैलीमा। त्यो चाहे बीपी कोइराला हुन् चाहे पुष्पलाल, पुष्पलालका छानिएका रचना हेर्नुहोस्, उनले नेपाल एकीकरणलाई सामन्ती एकीकरण भनेका छन्। के त्यति बेला चाहिँ उनका यो एकीकरण चाहिँ उनीहरूले नगरिदिएको भए यो राष्ट्र रहन्थ्यो? उनी कुन देशमा राजनीति गर्न चाहिँ तपाईँको चाहिँ उभिएका थिए? बीपी कोइरालाले एकीकरणमाथि चाहिँ तपाईँको चाहिँ आक्रमण गरेका छन्। दस्तावेजहरू हेर्नुहोस्, म दस्तावेजको प्रश्नमा भन्दैछु। र कथित क्रिस्चियन क्रुसेडले चलाएको चाहिँ तपाईँको कथित माओवादी यो हत्यारो तपाईँको चाहिँ यो कथित जनयुद्धले, यसमा त तपाईँको के भन्दा कुनै राणाका कसैका पनि तपाईँको चाहिँ शालिगहरू फोरिएनन्। तपाईँको पृथ्वीनारायण शाहमाथि आक्रमण भयो। त्यति मात्रै होइन, पृथ्वीनारायण शाहमाथि मात्र होइन, राष्ट्र एकीकरणलाई बाँध्ने तत्त्वहरू के के हुन् त्यसमाथि आक्रमण भयो। जस्तो तपाईँको भानुभक्तमाथि आक्रमण भयो, जस्तो भाषामाथि तपाईँको आक्रमण भयो, र हरेक नेपाल राष्ट्रलाई चाहिँ तपाईँको के भन्दा जोडेका कुराहरूमाथि चाहिँ तपाईँको आक्रमण। एकजना गृहमन्त्रीले त तपाईँको के भन्नुभयो भने म पृथ्वीनारायण शाहलाई चिन्दिनँ। उहाँले बीबीसीमा अन्तर्वार्ता दिनुभयो, ती थिए कृष्णप्रसाद सिटौला। पृथ्वीनारायण शाहलाई नचिन्ने र राष्ट्र एकीकरणलाई नमान्ने भन्नेहरू ती के हुन् भन्दा वेश्या पुत्रहरू हुन्। जसरी तपाईँको जन्म बाबुआमाबाट भएको हुन्छ, राष्ट्र निर्माण गर्ने राष्ट्र नायकबाट भएको हुन्छ र राष्ट्र नायकलाई चिन्दैन भन्नेहरूलाई यो देशमा बस्ने अधिकार छैन। र ती भनेका के हुन् भन्दा तिनलाई तपाईँले खुल्ला रूपमा भन्नुहोस्, यी वेश्या पुत्रहरू हुन्। उनी कसले बनाएको देशमा उभिएर उनीहरूले चाहिँ तपाईँको एकीकरणमाथि हमला गर्दछन्। अहिले पृथ्वीनारायण शाहमाथि आक्रमण आन्तरिक फिरङ्गीहरूबाट भइरहेको छ र पहिला तपाईँको बाह्य फिरङ्गीहरूको थियो, अहिले आन्तरिक फिरङ्गीहरू भइरहेको छ। आन्तरिक फिरङ्गीको तपाईँको के भन्दा अहिलेका एनजिओका भरौटीहरू, त्यति मात्र होइन, एनजिओका भरौटीहरू मात्र होइन, यहाँका तपाईँको के भन्दा राजनीतिक पार्टीका चाहिँ तपाईँको कथित आफूलाई तपाईँको चाहिँ नेता भन्ने चाहिँ तपाईँको चाहिँ के भन्दा नेता भन्नेहरूबाट तपाईँको पृथ्वीनारायण शाहमाथि जुन हमला भइरहेको छ, यो चाहिँ पृथ्वीनारायण शाह राजा र राष्ट्र एकीकरण फरक कुरा होइन। राजा तपाईँको के भन्दा हुन्छ, आउँछन् जान्छन्, तर चाहिँ तपाईँको के भन्दा राष्ट्र रहिरहन्छ। हिजो तपाईँको लिच्छवी कालमा तपाईँको के थियो भन्दा गणतन्त्र थियो, लिच्छवी जनताले चाहिँ तपाईँको राजा निर्माण गरे। मल्लकालमा तपाईँको गणतन्त्र थियो, जनताले आफै राजा बने, राजा आउँछन् जान्छन्। तर मुख्य प्रश्न तपाईँको राष्ट्रको, त्यसकारण अहिले राष्ट्र विघटन गर्ने तत्त्वहरूबाट पृथ्वीनारायण शाहमाथि आक्रमण, पृथ्वीनारायण शाहमाथि राजनीतिक रूपमा र तपाईँको चाहिँ एनजिओका भरोटीबाट मात्र होइन, धार्मिक आवरणमा पनि आक्रमण भइरहेको छ। जस्तो तपाईँको पन्थहरू, अहिले यहाँ इस्कोन, राधे राधे, तपाईँको साई बाबा, तपाईँको गएर चाहिँ यस्ता यो स्वामी चन्द्रेश जस्ता चाहिँ तपाईँको चाहिँ यी चाहिँ कथित साधु र सन्तको आवरणमा तपाईँको यहाँ चाहिँ आचार्य श्री महाश्रमण जस्ता यी चाहिँ तपाईँको सिआइएका एजेन्टहरू तपाईँको यहाँ के भन्दा आएर उनीहरूले पनि के गरेका छन् भन्दा पृथ्वीनारायण शाहमाथि हमला गर्ने गरेका छन्। त्यसमा के गराइएको छ भन्दा तपाईँको पृथ्वीनारायण शाह यी यहाँका शाह राजतन्त्र भनेका मुसलमानहरूसँग जोडिएका हुन्, उस तपाईँको यो भनेको के भन्दा यो हिन्दू होइन भनेर उनी त्यसरी पनि तपाईँको एकथरी पन्थहरूले आक्रमण गरेका छन्। योगी नारायणनाथको तपाईँको इतिहास हेर्नुहोस्, नेपालको तपाईँको शाह राजतन्त्रहरू भनेको तपाईँको के भन्दा मगर वंशीय चाहिँ तपाईँको चाहिँ राजतन्त्र हो। तर केही यस्ता मठाधीशहरू छन् जसले मुसलमानसँग जोडेर चाहिँ तपाईँको यहाँको राजतन्त्र माथि हमला छन्। यो पनि के हो भन्दा घुमाउरो रूपमा तपाईँको नेपाल एकीकरण माथिको हमला हो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ होइन। त्यसैले पृथ्वीनारायण शाहको विषयमा के हो भने उनी चाहिँ नि तपाईँको राष्ट्र निर्माता हुन्, राष्ट्र निर्माताको विषयमा बहस हुँदैन। अर्को पनि यहाँ प्रोपेगन्डा गरेको छ, पृथ्वीनारायण शाहले कीर्तिपुरमा 17 धार्नी चाहिँ तपाईँको नाक काटे। 17 धार्नी भनेको 42.5 किलो हुन्छ। के आजभन्दा 250 वर्ष पूर्व त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यत्रो जनसङ्ख्या थियो? तपाईँ आफै कल्पना गर्नुहोस्। यो क्यापुचिन पादरीले तपाईँको लेखेको तपाईँको चाहिँ क्रिस्चियन इतिहासलाई यहाँका चाहिँ तपाईँको अहिलेका एनजिओका भरौटीहरूले तपाईँको चाहिँ के भन्दा क्रिस्चियन रणनीति अनुसार नेपाल तपाईँको विघटन गर्ने दीर्घकालीन उद्देश्यका साथ चाहिँ तपाईँको चाहिँ प्रोपेगन्डा गरिएको छ। र यो कुरा हामीले चाहिँ बुझ्न आवश्यक छ। राष्ट्र निर्माण भनेको धूप बत्ती बालेर हुँदैन, राष्ट्र निर्माण भनेको तपाईँको के भन्दा भक्ति मार्गबाट हुँदैन। राष्ट्र निर्माण भनेको राष्ट्र निर्माण गर्दाखेरि तपाईँको त्यसमा चाहिँ केही क्षति भएका हुन्छन्। त्यसकारण तपाईँको त्यो भनेको सामान्य कुरा, मुख्य कुरा भनेको राष्ट्र निर्माणको कुरा हो। जस्तो तपाईँको चाहिँ पृथ्वीनारायण शाहसँगै हामीले अर्को कुरा के भुल्नु हुँदैन भने हामीले बहादुर शाहलाई पनि बिर्सनु हुँदैन। जसले पृथ्वीनारायण शाहले पूर्व मेचीसम्म एकीकरण गर्नुभयो भने बहादुर शाहले टिस्टा काँगडा अहिलेको तपाईँको महाकालीसम्मको चाहिँ पश्चिमी भाग तपाईँको त्यो बहादुर शाहले एकीकरण गरेको कुरो, बहादुर शाहलाई यहाँको पञ्चायती सरकारले पनि तपाईँको चाहिँ सम्मान गर्न तपाईँको सकेन र बहादुर शाहलाई राष्ट्रिय विभूतिमा पार्नै पर्ने बहादुर शाहलाई राष्ट्रिय विभूतिमा चाहिँ तपाईँको राखिएको छैन। यो सुनियोजित पश्चिमी रणनीति अनुसारमा राखिएको हो। त्यसकारण यो के भन्दा तपाईँको यहाँको अहिलेको संरचनासँग हाम्रो एकता र सङ्घर्ष दुवै हो र पृथ्वीनारायण शाह सँगसँगै हामीले बहादुर शाह, अमरसिंह थापा, भक्ति थापाहरूलाई पनि हामीले चाहिँ बिर्सनु हुँदैन। यो राष्ट्र भनेको त यो देशका वीर सपुतहरूले चाहिँ तपाईँको निर्माण गरेको राष्ट्र हो र यसको सुरुवात भनेको पृथ्वीनारायण शाहले गर्नुभयो र यसलाई एउटा चाहिँ तपाईँको गन्तव्यमा भनेको बहादुर शाहले पुर्याउनु भयो र त्यसको रक्षा गर्ने अहिलेको जिम्मा भनेको तपाईँ हाम्रो। त्यसकारण पृथ्वीनारायण शाहमाथि आक्रमण गर्नेहरू वेश्या पुत्रहरू हुन्। यदि उनका बाबुआमा छैनन् भने तिनलाई वेश्या पुत्र बन्ने अधिकार छ, तर पृथ्वीनारायण शाहमाथि आक्रमण गर्ने अधिकार छैन।